आसन्न प्रतिनिधि सभा निर्वाचनले राजनीतिमा नयाँ दृश्य देखाएको छ। प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत उम्मेदवारी दिएका मध्ये करिब एक तिहाई स्वतन्त्र उम्मेद्वार रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार देशभर कुल 3487 जनाले उम्मेदवारी दर्ता गराउँदा झण्डै 1200 जना भन्दा बढी व्यक्ति स्वतन्त्र रूपमा मैदानमा उत्रिएका छन्।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
यी स्वतन्त्र उम्मेद्वारहरूको सूची पनि कम रोचक छैन। कसैले आफैलाई भोट नहाल्नुहोस् भन्दै चुनावी अपिल गरिरहेका छन् भने कतिपय दलबाट टिकट नपाएपछि बागी बनेर चुनावी प्रतिस्पर्धामा होमिएका छन्। यी मात्र होइन, निर्वाचन गराउन गठित अन्तरिम सरकारका शिक्षा मन्त्री महावीर पुनले समेत पदबाट राजीनामा दिएर आफ्नै गृह जिल्लाबाट उम्मेदवारी दिएका छन्।